दर्शकबिन नमस्कार, हेलो खबरमा यहाँहरूलाई स्वागत छ। 2 रुपियाँ, 2 रुपियाँ भन्दा बित्तिकै हामीलाई एउटा झल्को आउँछ, पैसा या फिल्म हो। दर्शकबिन, नेपाली सफल चलचित्र 2 रुपियाँ अब आफ्नो मोबाइलमा हेर्न पाइने भएको छ। मोबाइलमा कसरी हेर्ने र कति बेला आयो, कहाँ हेर्ने भन्ने बारेमा म तपाईँहरूलाई पुरा जानकारी दिँदैछु। यो भिडियो अन्त्यसम्म हेर्नुहोला। 2 रुपियाँ फिल्म अब आफ्नै मोबाइलमा हेर्न पाइने भएको छ। यो युट्युबमा नभएर आइफ्लिक्स एप्समा आएको छ। आइफ्लिक्स एप्समा नयाँ नयाँ फिल्महरू यसअघि पनि रिलिज भइसकेका छन्। यसअघि प्रेम गीत 2, शत्रु गते लगायतका फिल्महरू आइफ्लिक्स एप्समै आइसकेको छ र 2 रुपियाँ फिल्म पनि आइफ्लिक्स एप्समा आएको छ। 2 रुपियाँ फिल्ममा निश्चल बस्नेत, असिफ शाह, बुद्धि तामाङ लगायतको अभिनय रहेको छ। यो नेपाली चलचित्र बक्स अफिसमा राम्रै व्यापार गरेको फिल्म हो। यसको युट्युबमा भने केही समय कुर्नुपर्ने हुन्छ। यो एप्समा आएको 1-2 महिनापछि सायद युट्युबमा यसको रिलिज हुन्छ। अब हामीलाई युट्युबमै किन आउनु पर्यो र एप्समा आयो त्यहीँ हेरे पनि भइहाल्यो। युट्युबमै हेर्छु भन्ने दर्शकको लागि 1-2 महिना अझै कुर्नुपर्ने हुन्छ। आजकल नेपाली फिल्म पनि रिलिज भएको केही समयमै कुनै एप्समा फेरि रिलिज गर्ने तयारी भइरहेको छ र आइफ्लिक्स यस्तो एप्स हो जहाँ नयाँ नयाँ फिल्महरू फ्रीमा हेर्न पाइन्छ, कुनै पैसा तिर्नु पर्दैन। तपाईहरूलाई पनि 2 रुपियाँ फिल्म कस्तो लाग्यो कमेन्ट बक्समा हामीलाई जानकारी दिनुहोला। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।